यसमा चाहिँ के छ भने पहिला क्वेसन कपी गर्ने।
खाली फैला।
यसरी पहिला क्वेसन कपी गरेको छु। अनि त्यसपछि के गर्ने भने नि यसमा अप्लाइङ यो column first is equal to column first plus column second गरिदिने। यति गरिसकेपछि तिमी फर्स्ट कोलममा फर्स्ट र सेकेन्डलाई एड गर्ने, फर्स्टमै लेख्ने, मतलब means A minus B plus B minus C, B minus C plus C minus A, then C minus A plus A minus B। त्यसपछि कोलम सेकेन्ड र थर्डलाई केही गर्नु छैन, जस्ताको त्यस्तै कपी गर्नु छ। B minus C, C minus A, A minus B, then C minus A, A minus B अनि बी माइनस सी, यसरी। त्यसपछि तिमी यहाँ यसमा हेर्न सक्छौ, plus B minus B cancel भयो, plus C minus C cancel, plus A, sorry, minus A plus A के भयो? क्यान्सल भइहाल्यो। अनि त्यसपछि के भयो त भन्दाखेरि के बाँकी बस्यो त? A minus C, then B minus A, then C minus B। त्यसपछि second column B minus C, C minus A, A minus B, C minus A, A minus B, B minus C। यसमा यसलाई तिमी फर्स्ट कोलमलाई अलिकति एरेन्ज गर त। ए माइनस सी छ भने माइनस सी माइनस ए हुन्छ है। त्यस्तै गरी माइनस ए माइनस बी हुन्छ। त्यसपछि फेरि माइनस कमन लियो भने बी माइनस सी हुन जान्छ। यसको मिनिङ भयो minus C, C minus A, second column लेख्दैछु म, ए माइनस बी। अब third column C minus A, A minus B, B minus C। अब यसमा चाहिँ तिमी फर्स्ट कोलममा हेर्न सक्छौ, माइनस मैले वान के गरेँ? कमन लिइदिएँ। जब माइनस वान कमन लिइसकेपछि यहाँ minus C minus A, A minus B, B minus C, B minus C, C minus A, A minus B, C minus A, A minus B र बी माइनस के भयो? सी भइहाल्यो। अब यसमा चाहिँ तिमी हेर्न सक्छौ कि first row, sorry, first column र second column, sorry, third column, first column र थर्ड कोलम हेर।
Third column sir.
यस यो चाहिँ तिमीले देख्न सक्छौ यसमा फर्स्ट कोलम र यहाँ चाहिँ थर्ड कोलम चाहिँ के भइरहेको छ? इक्वल भइरहेको छ। एकछिन है, यहाँ ठाउँ पनि पुगेन।
र त्यसैले तिमी के लेख्न सक्छौ यहाँ? सेकेन्ड कोलम, के अरे, first column and third column are identical, then the value is equal to के हुन्छ बताउ त? माइनस वान इन्टु के हुन्छ? जिरो हुन्छ। सो जिरो भइहाल्यो। That is the answer. Clear भयो मिस्टर आलोक?
Yes, sir.
ए सर, भयो।
ल, अब चाहिँ के छ? अरू कुनै क्वेसन छ कि हामी क्वेसन नम्बर 4मा प्रवेश गरौँ?
No, sir. यसको 5 number, sir.
सर, छैन।
Question number कतिमा? 5मा जाने?
सर, 3 को 5।
ए, अझ थ्रीकै फाइभमा छौँ। यति स्लोली गऱ्यो भने त कसरी हुन्छ यो अहिले यस्तो बेलामा?
यो स्केलरबाट मल्टिप्लाई भएको छ।
हो, यसमा चाहिँ के गर्न सक्छौ भने नि, यसमा यसलाई स्टडी गर्ने क्या। यहाँ चाहिँ क्वेसन जुन हामीले भनेको छ नि, without expanding the determinants, show that the value of determinants is zero। हामीलाई जिरो सो गर्नु छ क्या। र जिरो सो गर्दाखेरि तिमी यसको फर्स्ट रो स्टडी गर, फर्स्ट रो, त्यसपछि सेकेन्ड रो, त्यसपछि थर्ड रो। फर्स्ट रोमा हेर त, यदि हामीले सबैमा एले मल्टिप्लाई गरिदियो भने, सेकेन्ड रोमा यदि कतिले मल्टिप्लाई गरिदियो भने, बीले मल्टिप्लाई गरिदियो भने र थर्ड रोमा सीले मल्टिप्लाई गर्दैमा के बन्छ हेर त। अनि सबैमा कमन लिइहाल्ने। अनि ठ्याक्कै के हुन्छ तिमीलाई, त्यो कुनै एउटा रो र एउटा कोलम कुनै इक्वल भइहाल्छ, आइडेन्टिकल भइहाल्छ अनि प्रुफ भइहाल्छ। ल हेरौँ है, गरौँ त सल्युसन। के गर्ने भने हामीले यसमा अब क्वेसन मैले लेखेन, लामो क्वेसन छ, सिधै डाइरेक्टै अप्लाइङ सी। सबैमा हामीले यदि यहाँ चाहिँ मल्टिप्लाई गर्ने ए हुन्छ, एबिसी हुन्छ भने हामी मल्टिप्लाई के गर्ने हो? सबैमा एले गरिदिने हो भने first row is equal to कतिले मल्टिप्लाई गरिरहेको छ हामी? ए आर वान। त्यसै गरी आर टूमा कतिले मल्टिप्लाई गरिरहेको छ हामीले? बीले। यो के भयो? आर टू। एन्ड are थ्रीमा कतिले गरिरहेको छौँ रे? सीले। त्यसैले यहाँ कति भयो? आर थ्री भयो। अब गरेर हेरौँ त। अब यसबाट गर्दाखेरि कति हुन्छ हेरौँ, ट्राई गरौँ न, बनेन भने अर्को मेथडबाट गर्नुपर्छ। ए एबिसी, त्यसपछि ए बी सी अनि बी प्लस के भयो? सी भइहाल्यो। त्यस्तै बी एबिसी र एबिसी अनि सी प्लस ए भइहाल्यो। र हामी थर्ड रोमा केले मल्टिप्लाई गरेका छौँ? सीले। र सी इन्टु एबिसी अनि एबिसी ए प्लस के भयो? बी भइहाल्यो। ल हेर, यसमा कमन लिने हो। कमन ल्याउ त। के अरे, सेकेन्ड कोलम र थर्ड कोलममा एबिसी छ है, सबै मल्टिप्लायर तिमी हेर्न सक्छौ। र त्यसैले दुइटैमा कमन भयो भने यहाँ फर्स्ट, के अरे, सरी, सेकेन्ड कोलममा एबिसी छ है, इन्टु, अनि थर्ड कोलममा के छ? त्यो पनि एबिसी छ। त्यो चाहिँ हामी के गरौँ? कमन लिदिए। अनि के बाँकी बस्यो त? सेकेन्ड फर्स्ट कोलम जस्ताको त्यस्तै, सेकेन्ड कोलममा 1 1 1, अनि त्यसपछि थर्ड कोलममा B plus C, then C plus A, then A plus B भयो है। मलाई लाग्छ यसलाई मल्टिप्लाई गऱ्यो भने A square B square C square भइहाल्यो। अब यसमा चाहिँ तिमी हेर्ने, मैले यहाँ चाहिँ अपरेसन लेखेन, डाइरेक्टली लेखिरहेको छु, ठाउँ पुगिरहेको छैन। First row, first column is equal to है, first column is equal to यसलाई यसो लेखौँ नि त, first column is equal to first column plus third column. First column is equal to first column plus third कोलममा add गर्यो भने के के पाउँछौँ भन त? A plus B plus C पाउँछौँ है। त्यस्तै गरी A plus B plus C पाउँछौँ र यहाँ A plus B plus C पाउँछौँ। सेकेन्ड कोलममा 1 1 छ, त्यसलाई केही गर्नु छैन। थर्ड कोलमलाई पनि केही गर्नु छैन। ल हेर, अब यसमा तिमी देखिरहेछौ फर्स्ट कोलममा A plus B plus C common छ, हामीसँग छ A square B square C square, again common लिए A plus B plus C times कति भयो त? डिटर्मिनान्ट्स 1 1 1 1 1 1 अनि B plus C, C plus A र ए प्लस बी। तिमीहरूलाई सबैलाई थाहा छ। यसमा देखिरहेछौ, के देखिरहेछौ कि यसमा के देखिरहेछौ कि कुन कुन रे? यसमा चाहिँ सेकेन्ड कोलम र फर्स्ट कोलम के छ? आइडेन्टिकल छ। So you can write A square B square C square into A plus B plus C into के भरे जिरो भइहाल्यो। So this is zero proof. Clear? Is it clear or not?
Yes, sir.
तिमीलाई मैले यस्तो गरेको कुनै जरुरी छैन तिमी यस्तै गर्न सक्छौ भने यसलाई अर्को पनि प्रोसेसबाट पनि तिमी गर्न सक्छौ।
मेथडले पनि बनाउन सक्छौ।
यस हो। त्यो अलिकता के हुन्छ भने नि, तिमीहरूले अब आफै अब अलिकति प्रोसेस टाइम तिमीहरूले अलिकति एक्सर्साइज अलिकति आफ्नै अन्य उयोबाट पनि सोच्ने क्या, थिङ्किङ गर्ने, अनि तिमीलाई आफूले एउटा आइडिया क्रिएट हुन्छ तिमीसँग आफू। ल अरू भन त, अरू केही छ भने कि हामी 4 नम्बर क्वेसन नम्बर 4 मा जाउँ। ल क्वेसन नम्बर 4 तिम्रो सामने आइसक्यो। हेर त यसमा, यसलाई स्टडी गर त। स्टडी गर्दाखेरि तिमी के देखिरहेछौ? फेरि नेटको प्रब्लम भइरहेछ के अरे। ठिक छ, may audible?
Yes, sir.
Okay okay. ल यसमा सल्युसन गर त, यसको इभ्यालुएट गर्नु छ। त्यसलाई पहिला स्टडी गर्ने है। फर्स्ट रो हेर, फर्स्ट रो, सेकेन्ड रो र थर्ड रो, यो डिटर्मिनान्ट है, यो कम्प्लिट यस्तो छ। यो त्यो टाइपिङमा मिस्टेक भएको छ। यसमा चाहिँ के देखिरहेको छु भने फर्स्ट रोबाट यदि तिमीले यसमा के देखिरहेको छौ भने first row is equal to first row minus, sorry है, फर्स्ट रो, यो फर्स्ट है, first row minus third row गरिदियो भने के हुन्छ भन त? हामीले यहाँ चाहिँ क्वेसन छ 51, 61, 71, 5, 6, 7 इभ्यालुएट गर्नु छ। यो डिटर्मिनान्ट्सको भ्यालु निकाल्नु छ। र तिमी डाइरेक्टै तिमीसँग सेरस रुल र एक्सपान्डिङ रुल तिमीहरूलाई थाहा छ, तर त्यो चाहिँ नयुज गर्ने। यसमा चाहिँ के गर्ने भने अप्लाइङ के भन्दाखेरि first row is equal to first row minus third row. First रोबाट third row minus गर्यो भने के हुन्छ बताउ त? त 51बाट 1 माइनस गर्यो भने कति भइहाल्छ? 50 भइहाल्छ। 61बाट 1 माइनस गर्यो भने कति हुन्छ? 60 हुन्छ। र 70बाट 1 माइनस गर्यो भने, 71बाट 1 माइनस गर्यो भने 70 हुन्छ। त्यस्तै 5, 6, 7 अनि 1 1 1 हुन्छ। अब फेरि तिमी के गर्न सक्छौ भन्न सक्छौ सर, 50 50 60 र 70 छ भने सबैमा 10 10 कमन छ र 10, किनभने सबैको मल्टिप्लायर 10 छ नि त। 5 10 जा 50, 5 6 जा 60, 5 7 जा 70, 10 कमन लिएको फर्स्ट रोबाट है। अनि सेकेन्ड रो जस्ताको त्यस्तै कपी गरेको छु र थर्ड रो पनि जस्ताको त्यस्तै लेखेको छु। र तिमी सबैलाई थाहा छ, here first row is equal to, sorry, second row, second चाहिँ अलिकता फर्स्ट रो र सेकेन्ड रो के छ? आइडेन्टिकल छ। So you can write 10 into 0 is equal to 0 is the answer. Is it clear? Hello?
Yes, sir.
Yes, sir.
ल, ओके।
नम्बर हेर्न सर यसैको।
कति, यसको कति number?
B number sir.
ए, यसैको 2 नम्बर, क्वेसन नम्बर यसैको मतलब 4कै 2 नम्बरमा यसमा चाहिँ तिमीहरू के रोमा, फर्स्ट रोमा अघिकै जस्तै यसलाई गर न। अघि चाहिँ हामीले फर्स्ट रोबाट थर्ड रो माइनस गरेको थियो भने नि यसमा चाहिँ तिमी हेर, यो this is the first row, this is the second row, this is the third row. अब यसमा फर्स्ट रो जस्तो 16बाट 15 माइनस गऱ्यो भने 1 भइहाल्छ। त्यो 1 1 के। अनि पहिला चाहिँ हामीलाई गरिहालौँ त सल्युसन। यसमा चाहिँ के गर्ने भने क्वेसन कपी गरेर गर्ने तिमीहरू, मैले डाइरेक्ट गरिरहेको छु। अप्लाइङ साउन्ड बोलेकै साउन्ड आइरहेको छैन अहिले? First row is equal First row minus second row.
आइरहेछ sir.
यो हामीले फर्स्ट रोबाट first row is equal to first row minus second row गरिरहेको छु भने के आउँछ त भन्दाखेरि 16 माइनस, डाइरेक्टली लेख्देऊ है, डाइरेक्टली लेखौँ, यो यसमा लामो भइहाल्छ। ल, डाइरेक्टली लेख्ने, first row minus second row, 1 1 1, second row 15 18 र 22 13 17 र 20 छ। अब यस्तो टाइपको भइसकेपछि नि तिमीहरूले यसमा एउटा कुरा के ध्यान दिने भने नि कि हामीले कुनै पनि एउटा रो र एउटा कोलम मध्येमा नि दुईटा एलिमेन्ट यदि तिमीले जिरो बनाइसकेपछि नि तिमीलाई एक्सपान्डिङ गर्न तिमीलाई धेरै सजिलो हुन्छ। यो जहिले पनि ध्यान दिने कि हामीले पहिला चाहिँ 1 1 बनाउने अल एलिमेन्ट, त्यसको चाहिँ मानौँ जस्तो कि फर्स्ट रोमा हेर अल एलिमेन्ट के भयो, 1 1 भयो। त यो 1 1 मध्येमा कुनै दुईटा एलिमेन्ट यदि तिमीलाई जिरो भयो भने तिमीलाई इजी भइहाल्छ एक्सपान्सन गर्न है। त त्यो इजी बनाउनको लागि हामी के गर्ने त भन्दाखेरि यसमा चाहिँ अप्लाइङ, अब जसरी चाहिँ के गर्ने भने फर्स्ट कोलम है is equal to first column minus second column गरिदेऊ एउटा यो। अर्को चाहिँ के गर भने सपोज मैले के गरेँ भने second column is equal to second column minus third column. अहिले के भयो, मैले गर्दैछु कि यहाँ लेखेँ मैले यसलाई माथिबाट लेख्दैछु। त तिमी चाहिँ first column minus second column गऱ्यो भने कति हुन्छ, डाइरेक्ट लेखेँ है, is equal to यो तलबाट आउँदैछ, यो यस्तरी होइन, यो त यहाँबाट क्लोज छ। के त first column minus second column गऱ्यो भने जिरो भइहाल्छ। त्यसपछि 15बाट 18 माइनस गऱ्यो भने, 15बाट 18 माइनस गऱ्यो भने कति हुन्छ, -3 हुन्छ। 13बाट 17 माइनस गऱ्यो भने -2 हुन्छ। अब फेरि second column is equal to second column minus third column के हुन्छ, जिरो हुन्छ। र
नि हुन्छ।
18 माइनस यस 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 हेर यस कति हुन्छ रे,
-4।
यस 13 माइनस 17 गऱ्यो भने माइनस कति हुन्छ, -4 भइहाल्छ। ठिक छ, राइट हो। अनि 18 माइनस 22 गऱ्यो भने कति हुन्छ, -4 हुन्छ। अनि 17 माइनस 20 गऱ्यो भने -3 हुन्छ। अनि त्यसपछि 1 22, त्यसपछि 20 भइहाल्यो है। ठिक छ।
अब हेर्ने है, यसमा चाहिँ के भयो भने नि, तिमी जब अब एक्सपान्सन तिमीलाई गर्यो भने, फर्स्ट रोको एक्सपान्सन गर्यो भने तिमीलाई धेरै इजी हुन्छ है। किन इजी हुन्छ भने तिमीले यहाँ दुईटा एलिमेन्ट के भयो, जिरो भइहाल्यो, एउटा एलिमेन्ट यो वान हो, यही वान एलिमेन्ट तिमीलाई लिन सजिलो भइहाल्छ। र त्यसैले तिमी चाहिँ के गर्छौ भने expanding along the first row यसरी लेख्ने। यहाँ चाहिँ expanding along first row, first row को हामी एक्सपान्सन गरिरहेछौँ है। यो जिरो र यो जिरो यो लिनु भएन, एलिमेन्टै लिनु भएन। तिमी जब यो वान लिन्छौ नि, त्यो वान एलिमेन्टको डाइमेन्सन हुन्छ A13 हुन्छ। A13 भनेको इभेन नम्बर हो र त्यसैले यसमा is equal to +1 हुन्छ। र त्यसपछि के हुन्छ, यो थर्ड कोलम र फर्स्ट कोलम चाहिँ के हुन्छ, तिमीलाई ओमिट भइहाल्छ। के बाँकी बस्छ भन्दाखेरि -3 -4 -4 -3। त्यसपछि मल्टिप्लाई गर, प्लस वान कुनै भ्यालु छैन, -3 इन्टु -3, -3ले यसलाई यस्तो मल्टिप्लाई गर र यसले यस्तो मल्टिप्लाई गर, त माइनस माइनस प्लस हुन्छ, 9 भइहाल्छ। माइनस फर्मुलाको minus -4 into -4 +16 हुन्छ। अब यसलाई माइनस गर्यो भने कति हुन्छ, -7 हुन्छ। -7 के हुन्छ, हाम्रो रिक्वायर्ड एन्सर हुन्छ। Any question?
No sir.
Yes sir, understood. लो अब आऊ क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5 मा तिमीलाई चाहिँ प्रुफ गर्नुपर्ने छ। प्रुफ के गर्नु छ भने तिमीहरूको सामुन्नेमा छ, तिमी हेर्न सक्छौ एकदम। अब यो चाहिँ तिमीलाई एलएचएस भइहाल्यो, त्यो आरएचएस हो भन्ने तिमी देखिरहेछौ। यो हो, यो चाहिँ एलएचएस हो र यो चाहिँ के हो, आरएचएस हो। अब यसमा के के कमी छ, के के गर्नुपर्ने छ भने तिमी हेर्न सक्छौ। यसमा हेर त, यसमा के देखिरहेछौ, यहाँ 8 छ, यो 8 8, अनि त्यसपछि केही चेन्ज भएको देखिरहेछौ, इन्टरचेन्जिङ भएको छ है। जसरी तिमी यहाँ चाहिँ सल्युसन गर्दाखेरि यहाँ हेर है, यसमा चाहिँ क्वेसन मैले टेकिङ एलएचएस लिएँ, टेकिङ एलएचएस के छ क्वेसन हामीसँग कि 1 7 8 अनि 4 -3 4 -5 10 र 2 छ। यसमा के गर्ने भन्दाखेरि इन्टरचेन्जिङ गर्ने, फर्स्ट कोलम र सेकेन्ड कोलमलाई यसमा के गरिरहेको छु, अप्लाइङ। हुन त यसलाई यहाँ नलेखेर तिमी यसलाई तल लेख्न सक्छौ। यसलाई यहाँ चाहिँ अप्लाइङ के त भन्दाखेरि यहाँ अप्लाइङ वर्ड नलेखेर सिधै डाइरेक्टै इन्टरचेन्जिङ लेख्ने, किनभने हामी त्यो इन्टरचेन्जिङ लेख्दाखेरि तिमी अस्ति नै पढाएको थियो, एउटा सर्टकट मैले नोटेसन सिकाएको थिएँ। के सिकाएको थिएँ कि फर्स्ट कोलम यसरी इन्टरचेन्जिङको साइन यो हुन्छ है, अनि थर्ड कोलम यो सिकाएको थियो अस्ति अपरेसनमा इन्टरचेन्जिङ गर्दाखेरि यसरी लेख्ने हो। र यसै कुरालाई हामी यो डिटर्मिनान्ट्सलाई कसरी लेख्न सक्छौँ, मतलब फर्स्ट कोलमको प्लेसमा थर्ड कोलम लेख्छौँ र थर्ड कोलमको प्लेसमा के गर्छौँ, फर्स्ट कोलम लेख्छौँ। र चेन्ज गर्दाखेरि त्यहाँ 8 4 र 2 भइहाल्यो, 7 -3 र 10 भइहाल्यो, 1 4 र -5 भइहाल्यो। यसरी है। तिमीले यो रुल याद छ कि छैन? हामीले के पढाएको थियौँ भने कुनै दुईटा रो र दुईटा कोलम यदि तिमी इन्टरचेन्ज गर्यो भने नि त्यसको चाहिँ माइनसले मल्टिप्लाई हुन्छ है, प्रोपर्टी छ यो, याद छ कि छैन? अनि फेरि चाहिँ के गर्ने, अगेन इन्टरचेन्जिङ गरिरहेको छौँ, को त भन्दाखेरि कोलम सेकेन्डसँग र कोलम थर्डसँग we get. र त्यसैले यसको माइनस आफ्नो छ र अहिले हामी इन्टरचेन्ज गऱ्यौँ नि त्यो माइनस आयो। अहिले हामी कोलम सेकेन्डसँग कोलम थर्ड कोलम इन्टरचेन्जिङ गरिरहेको छौँ र फर्स्ट कोलमलाई हामीलाई केही गर्नु छैन र यहाँ चाहिँ 1 हुन्छ, -4 हुन्छ, -5 हुन्छ र थर्ड कोलमको प्लेसमा सेकेन्ड कोलममा जान्छ र 7 हुन्छ, -3 हुन्छ र -10 हुन्छ। माइनस माइनस प्लस भइहाल्छ, त्यही भएर यहाँ चाहिँ कति हुन्छ त 8 हुन्छ, 4 हुन्छ, 2 हुन्छ, 1 हुन्छ र 4 हुन्छ, -5 हुन्छ र 7 हुन्छ र -3 हुन्छ र 10 हुन्छ। अब चाहिँ यसलाई चाहिँ के गर्छु भने नि, अब अप्लाइङ हामीले यसलाई के गर्नु छ भने interchanging the rows and column, रो र कोलमलाई चेन्ज गर्छौँ। जस्तो फर्स्ट रो छ त्यसलाई फर्स्ट कोलम बनाइदिने, 8 1 7 हुन्छ, त्यसपछि 4 अनि 4 अनि त्यसपछि कति हुन्छ -3 हुन्छ अनि 2 -5 10 हुन जान्छ। That is the RHS proof. अहिले के गरेको भन्दाखेरि यसमा तिमी लेख्न नि सक्छौ interchanging its rows and column, its rows and columns. ल कसलाई के क्वेसन छ भने गर है। Any question? Is it clear or not?
लास्टको बताउनु नि।
ए लास्टमा चाहिँ यस्तो के, लास्टकोमा तिमीले चाहिँ के गर्ने भने नि, जस्तो रो छ भने त्यसलाई कोलममा चेन्ज गरिदिने। जस्तो मान यो चाहिँ तिमीलाई फर्स्ट रो छ, यो चाहिँ तिमीलाई सेकेन्ड रो, यो चाहिँ तिमीलाई थर्ड रो। त फर्स्ट रो छ नि त्यसलाई फर्स्ट कोलममा चेन्ज गरेको छ यहाँ C1। जस्तो 8 1 7 छ भने यहाँ 8 1 7 लेखेको छु है। त्यसै गरी सेकेन्ड रोमा छ 4 4 -3 छ भने 4 4 -3 2 देखि चेन्ज गरेको छ कि छैन? मतलब रो छ भने त्यसलाई कोलममा चेन्ज गरिदिने हो। ठिक छ?
Yes sir.
हो, त्यसरी 5 नम्बरको तिमीले चाहिँ के गर्नुपर्छ भने यसरी प्रुफ गर्नुपर्ने हुन्छ है। 5 को एउटा चाहिँ के गर्यो भने तिमीहरू अब टाइम पनि एकदम कम छ, 5 को 2 सेम गर्न सक्छौ, ट्राई गर्ने, ट्राई your self. ल यो ट्राई गर्ने। अब यो क्वेसन नम्बर एउटा चाहिँ 3 चाहिँ हेर है, यसको चाहिँ सल्युसन क्वेसन नम्बर 3 को चाहिँ सल्युसन कसरी गर्ने, यसमा taking LHS 1 x x square 1 y y square 1 z z square यस्तो छ है। अब यसलाई तिमीले चाहिँ स्टडी गर्ने, के स्टडी गर्ने भने यदि हामीलाई प्रुफ के गर्नु छ त्यतातिर हामीले ध्यान दिने हो।
यसमा दुइटैमा कम्पेयर गर्ने, दुइटैमा जसरी यहाँ चाहिँ के देख्ने भने नि, यहाँनिर एक्स वाइ जेड छ है, यहाँ एक्स वाइ जेड छ, यहाँ एक्स वाइ जेड, यो त फर्स्ट कोलम र यो त मिलिरहेको छ नि त, फर्स्ट के अरे सेकेन्ड कोलम र उसको पनि सेकेन्ड कोलम सेमै छ हैन, मात्र फरक कहाँ परिरहेको छ भने फर्स्ट कोलम। त्यसैले पहिला यसलाई सल्युसन गर्दाखेरि हामी चाहिँ के गर्यौँ भने यसमा टेकिङ तिमी चाहिँ कमन लिइहाल फर्स्ट कोलमबाट, फर्स्ट कोलममा taking common 1 by x y z from column first. Column फर्स्टबाट तिमी एक्स वाइ जेड कमन लिनु भनेको मतलब यस्तो हो कि हामीले 1 by x y z common लिने बित्तिकै नि तिमी फर्स्ट कोलममा एक्स वाइ जेडले मल्टिप्लाई गर्नु हो। यस्तो टाइपको अस्ति पनि प्रोपर्टिज पढाउँदाखेरि सम्झाएको थिएँ। एक्स वाइ जेड यसरी आफैले क्रिएट गर्ने। अनि सेकेन्ड कोलमलाई त केही गर्नु छैन, जस्ताको त्यस्तै लेख्नु छ, र थर्ड कोलमलाई पनि केही गर्नु छैन, त्यो पनि जस्ताको त्यस्तै लेख्नु छ यसरी। अब त्यसपछि यसको चाहिँ तिमी के गर्न सक्छौ भने नि कि फर्स्ट यो 1 बाई एक्स वाइ जेड त छँदैछ, त तिमी फर्स्ट रोबाट हेर त, फर्स्ट रोबाट एक्स कमन भइहाल्यो, त्यसपछि सेकेन्ड रोबाट why common भइहाल्यो, अनि त्यसपछि थर्ड रोबाट के भयो, जेड कमन भयो है। त अनि के बाँकी बस्यो भन्दाखेरि कमन लिइसकेपछि फर्स्ट रोबाट तिमी एक्स कमन लिइसकेपछि वाइ जेड बाँकी बस्यो होइन। तिमी त अनि मैले फर्स्ट रो मात्रै लेखिरहेको छु, त्यसैले वाइ जेड एक्स अनि सरी है, त्यो त हुँदैन नि, किनभने एक्स कमन लिइसकेपछि त्यहाँ त वान हुन्छ नि, वान है, वाइ जेड अनि यहाँ वान अनि यहाँ के भयो, एक्स भयो। त्यसै गरी मैले सेकेन्ड रोबाट why common लिएको छु भने त यहाँ कति बाँकी बस्छ, why common लियो भने एक्स जेड बाँकी बस्छ, त्यसपछि यहाँ वान बाँकी बस्छ, त्यसपछि वाइ लिइसकेपछि यहाँ वाइ बाँकी बस्छ। र अब थर्ड रोबाट जेड कमन देखिरहेको छु, त जेड कमन लिइसकेपछि एक्स वाइ हुन्छ, त्यसपछि वान हुन्छ, त्यसपछि के हुन्छ अरे, जेड हुन्छ। अब हेर, तिमी हेर्न सक्छौ क्यान्सल भइरहेको छ, के क्यान्सल भइरहेको छ कि यसमा कि यो अलसँग यो अल क्यान्सल भयो। अनि के भयो त भन्दाखेरि त्यसमा र यति क्यान्सल गरिसकेपछि यसमा चाहिँ क्यान्सल गरिसकेपछि र इन्टरचेन्जिङ पनि गरिदेऊ, के इन्टरचेन्जिङ गरिदेऊ, यसमा चाहिँ इन्टरचेन्जिङ मैले गरिदिरहेको छु, डाइरेक्ट पनि हुन्छ, धेरै त धेरै टाइम लिन्छ यसले, हामीसँग टाइम पनि कम छ। यसमा इन्टरचेन्जिङ हामीले चाहिँ फर्स्ट कोलम र सेकेन्ड कोलमलाई इन्टरचेन्जिङ गरिदियो भने हाम्रो एन्सरसँग मिल्छ। त्यसैले अप्लाइङ फर्स्ट कोलम इन्टरचेन्जिङ कोसँग एक्स वाइ जेड छ सेकेन्ड कोलमसँग है। त यो जुन छ नि फर्स्ट वान वान फर्स्टमा आइहाल्छ, यतातिर एक्स वाइ जेड हुन्छ। अनि फेरि चाहिँ के गर्ने भने एकचोटि पहिला गरौँ अनि त्यसपछि अर्को स्टेपमा गरिहाल्छ। फर्स्ट कोलमसँग त यहाँ डिटर्मिनान्ट्स 1 1 1 र यहाँ चाहिँ वाइ जेड र यहाँ चाहिँ एक्स जेड अनि एक्स वाइ। त्यसपछि थर्ड कोलमलाई त केही गरेकै छैन है यो। त्यसपछि अर्को हेर, अब यसमा फेरि इन्टरचेन्जिङ गर, किनभने अहिले हामीसँग प्रुफ छ फर्स्ट कोलममा हामीले आरएचएस देखाउनु छ, फर्स्ट कोलममा 1 1 छ हैन, त्यो त मिलिहाल्यो। तर थर्ड कोलममा वाइजेड एक्स, एक्सजेड र एक्सवाई छ। त अहिले फेरि एकचोटि यसको मतलब एकचोटि फेरि हामीलाई इन्टरचेन्जिङ गर्नु छ। यहाँ इन्टरचेन्जिङ मतलब अप्लाइङ के त भन्दाखेरि Second column to third column, second column to third column, त्यहाँ हामी लेखौँ थर्ड कोलम। अब यसलाई इन्टरचेन्जिङ गर त के हुन्छ त भन्दाखेरि 1 1 1 हुन्छ। अनि त्यसपछि एक्स वाइ जेड अनि वाइ जेड अनि एक्स जेड, त्यसपछि एक्स वाइ भइहाल्छ है। This is the RHS root. ल भन है, क्लियर छ?
सर, त्यो सेकेन्ड स्टेपमा एक्स वाइ जेडले मल्टिप्लाई गर्नुभएको छ सर, यतातिर कमन लिएकोमा सर, त्यो बुझाइदिनु न सर, कसरी हो?
जसरी तिमी यहाँ चाहिँ हेर न, यसको मैले यहाँ अहिले हेर नि, यो व्हाइटले मैले यसले फर्स्ट रो लेखेँ। फर्स्ट रोमा हेर त सबैमा एक्स एक्स कमन छ, एक्स एक्स, यहाँ एक्स स्क्वायर छ भने एक्स कमन छ त त्यो एक्स कमन यसबाट यहाँबाट लिएको हो। त्यसै गरी तिमी यसको सेकेन्ड रोमा हेर, why common छ, why common छ, यहाँ पनि वाइ छ, त्यो यो वाइ लिएको। फेरि यहाँ चाहिँ यसको थर्ड कोलम, थर्ड रोमा हेर, यसमा जेड कमन छ, जेड कमन छ, जेड छ, त्यसरी यो जेड कमन लियो। अब त्यसपछि सबै क्यान्सल भयो, क्यान्सल भइसकेपछि बाँकी के बस्यो त? तिमीले फर्स्ट रोमा हेऱ्यो भने वाइजेड वान एक्स, सेकेन्ड रोमा हेऱ्यो भने एक्स जेड वान अनि वाइ छ, सेकेन्ड रोमा हेऱ्यो भने एक्स why one छ र जेड छ। ल है नानीहरू, आजको लागि तिमीलाई यो टाइम अब नजदिक नजदिक आइसकेको छ, टाइम पनि फिनिस भयो। मलाई लाग्छ योभन्दा पहिला पनि मैले भिडियो यसको एउटा मैले भिडियो हिजो बनाएर राखेको छु, फुल एउटा एक्सर्साइजको छ, इक्जाम्पलको छ।